भोजपुर हुँदै खोटाङ जाउँला, माया प्रीति लाउला। भोजपुर हुँदै खोटाङ जाउँला, माया प्रीति लाउला। हाँसी हाँसी मायासँगै रमाइलो गरौँला। ट्याम्के डाँडैमा हो ट्याम्के डाँडैमा घुम्नलाई जाउँ कान्छा बस्छु आडैमा। घुम्नलाई जाउँ कान्छा बस्छु आडैमा। नमस्कार, म सुनिता कार्की। हामीले हाम्रो यस सुर साधना कार्यक्रममा विभिन्न भूगोल र क्षेत्रका कलाकारहरूलाई समेट्ने गरेका छौँ। सोही क्रममा आज हामीसँग एकजना लोकप्रिय गायक हुनुहुन्छ। उहाँले जब गीत गाउनुहुन्छ, उहाँका गीतहरू जब हामी सुन्छौँ, नेपालीपनको आभास हुन्छ। टिपिकल पूर्वेली गीतहरू गाउनुहुन्छ र हरेक गाउँघरमा बस्नुहुने आमा दिदीबहिनीहरूले मेलापात गर्दा, घाँस तौरा गर्दा, पानी पँधेरो गर्दा पनि उहाँका गीतहरू गुनगुनाउनुहुन्छ। त्यसैले पनि उहाँ निकै लोकप्रिय हुनुहुन्छ। उहाँका गीतहरू हरेक नेपालीहरूले सजिलैसँग गाउनुहुन्छ। उहाँका भाकाहरूले साँच्चीकै नै मनलाई छुन्छ। उही लोकप्रिय गायक जितेन राई हामीसँग यति बेला हुनुहुन्छ। म उहाँलाई आफ्ना केही प्रस्तुतिहरू दिनको लागि अनुरोध गर्दछु।
धन्यवाद। हामी नेपाली भएर नेपालीपनको, नेपाली माटोको, नेपाली जनजीवनको, नेपाली जगतको हामीलाई सुगन्ध आउने गीतहरू गाउनुपर्छ भन्ने लाग्छ मलाई। त्यसैले मैले नेपाली जनजीवनको गीतहरूलाई टिपेको छु। नेपाली जनजीवनलाई सुहाउँदो सङ्गीतहरूलाई मैले तिखारेको छु, धुनमा सजाएको छु। र म तपाईँहरूलाई एउटा गीत, पहिलो गीत यहाँ पेश गर्छु। ओराठै लाग्छ नि डाँडा पारी वन, निष्ठुरीको मायाले साह्रो पार्यो झन्, निष्ठुरीको मायाले साह्रो पार्यो झन्। ओराठै लाग्छ नि डाँडा पारी वन, निष्ठुरीको मायाले साह्रो पार्यो झन्, निष्ठुरीको मायाले साह्रो पार्यो झन्। दुध कोसी सलाला तर्ने के गरी, दुध कोसी सलाला तर्ने के गरी, भित्री मन रोएको देखाउ कसरी, भित्री मन रोएको देखाउ कसरी। ओराठै लाग्छ नि डाँडा पारी वन, निष्ठुरीको मायाले साह्रो पार्यो झन्।
निष्ठुरीको मायाले साह्रै पार्यो झन्।
हजुर,
साह्रै मिठो गीत। यो गीतको बारेमा केही भनिदिनुहोस् न।
धन्यवाद। यो गीतको बारेमा अब हाम्रो जीवन चल्नको लागि माया प्रेम अनिवार्य छ, अपरिहार्य छ। मायाले बाँधिएन भने हाम्रो समाज बाँधिँदैन, हाम्रो जिन्दगी चल्दैन, घर परिवार बाँधिँदैन। त्यसैले कि कुनै बेला मायाभन्दा अलिकति माया अथवा प्रेमी प्रेमिकाभन्दा अलिकति टाढा अथवा घर परिवारको सदस्यभन्दा अलिकति टाढा जाँदाको पीडाबोध हो यो। उराठे लाग्छ नि डाँडा पारी वन। यतिखेर माया प्रेममा चाहिँ विक्षिप्त भएको मान्छे त्यो सबै उजाड देख्छ, होइन, डाँडा पारी सबै उजाड देख्छ, चाहिँ के अरे घमाइलो भएको ठाउँहरू पनि, हरियाली पनि, मन चाहिँ शान्त भएन भने उसले स्वाभाविक हो, उसले सबै उजाड देख्नु। र यही भावनाको गीत हो यो। मन उजाडिने गीत हो यो। माया प्रेमसँग धेरै भेट भएको छैन भन्ने भावना हो। तर अब भेट नभए पनि मायालाई अलिकति बढी यसलाई प्राथमिकता, माया अपरिहार्य छ भन्ने हो।
भूगोल र क्षेत्रको आधारमा भन्नुपर्दा पूर्वेली गीतहरू कस्तो खालको हुनुपर्छ होला?
होइन, म भूगोलको क्षेत्रमा भन्दा पनि के छ भने अलिकति जीवन सभ्यता, जीवनशैली पद्धति नेपाली जीवनमा थोरै त छ भौगोलिक हिसाबले पूर्वको अनि पश्चिमाञ्चलको। भनेपछि गीतहरू भनेको नै मानिसको जीवन सभ्यतासँग, जीवनशैलीसँग, उसको रहनसहनसँग, उसको उठबससँग जोडिने भएको हुनाले थोरै मात्रै भिन्न हुन्छ। तर अब लयहरू, सङ्गीतहरू, हामीले गाउने गीतका मूर्छनाहरू होइन, शब्दका भावहरू लगभग नेपाली जनजीवन उस्तै उस्तै हो। पूर्वतिर चाहिँ गाइने अथवा पूर्वको सेन्टिमेन्ट, पूर्वको भावनालाई समातेर गाउने गीतहरूको स्थिति राम्रो छ, नराम्रो छैन, यसलाई अन्यथा लिँदिनँ म चाहिँ।
यहाँले कस्ता खालका गीतहरू बढी गाउनुहुन्छ?
मैले गीतहरू त हजारौँ थुप्रै गीतहरू छ मेरा। यो अलिकति फोक बेसको गीतहरू भयो होइन, मेरो अलिकति अरू मोडर्न टाइपको गीतहरू छ, बालगीत छ, राष्ट्रिय गीतहरू छ, जागरण गीतहरू छ, भाषिक गीतहरू छ, भाषाभाषीका गीत, थुप्रै भाषाभाषीका गीतहरू चाहिँ नि मेरोमा मसँग मैले गाएको छु। हाम्रो चाहिँ नि अब रेडियो नेपालमा म धेरै पहिला चाहिँ म्युजिक डाइरेक्टर एरेन्जर भएर 10-12 वर्ष गरेँ। हाम्रो दिपकजी हुनुहुन्छ होइन, हामीसँगै काम गरेका हौँ। भनेपछि हामीले थुप्रै गीतहरू, थुप्रै छ मेरो गीतहरू, थुप्रै भावनाका गीतहरू छ, जागरण गीतहरू छ, मानव अधिकारवादी गीतहरू छ, वातावरण सम्बन्धी गीतहरू छ, बहुत थुप्रै खालको गीतहरू छ।
समाज र राष्ट्रलाई परिवर्तन गर्नको लागि मौलिक एउटा संस्कृति झल्किने गीतहरू भयो, हाम्रो नेपाली गीत सङ्गीत कतिको महत्त्व छ?
अपरिहार्य हो त। हामी नेपालीहरूले विश्वमा देखाउने भनेको नि नेपाली गीत सङ्गीत हो। नेपाली गीत सङ्गीत भन्दाखेरि हामीले के भन्दैछौँ भन्दाखेरि हामी तपाईँ छ र हुनुहुन्छ र म छु र हामी धेरै छौँ अनि यो लोक जगत हो, यो लोक समाज हो। लोक जगतको कुराहरू नै हो विश्वमा देखाउने भनेको हामीले होइन, देखाउने हामीले त्यही चिज हो, संस्कृतिका कुराहरू नै देखाउने हो। संस्कृति भनेको त अथाह छ नि त, संस्कृति भनेको एउटा विषय होइन, त्यो अनगिन्ती विषयहरू छ संस्कृतिमा पनि। संस्कृतिबाट सांस्कृतिक भएको हो। हामी सांस्कृतिक मान्छेहरूले चाहिँ संस्कृतिलाई नै उजागर गरेर विश्वव्यापीकरण गर्न सक्यौँ भने नेपालीको शिर उच्च हुन्छ। नेपालीले देखाउने भनेको संस्कृति हो, एउटा नेपालको सगरमाथा हो, भूगोल हो, यहाँको सभ्यता हो, यहाँको जनजीवन हो होइन। यहाँ तपाईँको विभिन्न संस्कृतिहरू अब भनौँ न चाहिँ मूर्त अमूर्त संस्कृतिहरू छन् होइन, कतिपय चाहिँ मूर्त छ, कतिपय अमूर्त संस्कृतिहरू छ। यिनै चिजहरू हामीले देखाउने हो, यो अनिवार्य छ। हामी जस्ता कलाकारहरूले, कला प्रेमीहरूले हाम्रो विषयहरूलाई विश्वव्यापीकरण गर्न सकेनौँ भने म चाहिँ आफू चाहिँ म कलाकार भएको चाहिँ त्यति पुष्टि हुँदैन भन्ने लाग्छ मलाई। किनभने मैले मेरो चिजहरू, नेपाली समाजको चिजहरू विश्वव्यापीकरण गर्न सकिनँ भने म कलाकार हुनुको औचित्य के हुन्छ र? हुँदैन नि। त्यसो भएको हुनाले हामीले देखाउने चिज नै त्यही हो, अपरिहार्य छ। वा हामीले त्यतातिर उन्मुख हुनुपर्छ। गीतहरू गाउनु एउटा कुरा हो है, र गीत कस्तो गायो अर्को कुरा हो। गीत गाउनु आफैमा एउटा कुरा हो, स्वर राम्रो हुनु एउटा कुरा हो, तर उसले गीत कस्तो गायो, उसको गीतको मूर्छनाहरूमा, गीतको शब्दहरूमा के प्रतिनिधित्व गर्यो भन्ने कुरा चाहिँ एउटा अहम विषय हो, त्यो प्रमुख विषय हो। त्यसो कारण भएको हुनाले हाम्रा गीतहरूबाट हाम्रो जनजीवन आओस्, हाम्रा खोलानाला आओस्, हाम्रो वस्तुस्थिति आओस्, हाम्रो जीवन सभ्यताहरू आओस्, जीवनशैलीहरू आओस्, धर्म संस्कृतिका कुराहरू आओस्, अनि मात्रै हामी नेपाली समाज भएर संसारमा गर्व गर्ने। म संसारको बहुत धेरै मुलुकहरूमा डुल्दा घुम्दा पनि मैले अनुभव गरेको चाहिँ कुरा यही हो।
अब फेरि हामी अर्को प्रस्तुतितर्फ लाग्छौँ।
हुन्छ, हस्। मरिगए हाम्रो जीवन खोला बगेर, मरिगए हाम्रो जीवन खोला बगर, बाँचुन्जेल हाँसखेल गरौँ मरे के छ र, बाँचुन्जेल हाँसखेल गरौँ मरे के छ र। ए पूर्वै धराना, ए पूर्वै धराना, जन्म त गाउँमै हो कहाँ हो मरन, जन्म त नेपालमै हो कहाँ हो मरन। देउरालीको डाँडैमाथि हवाई सरर, देउरालीको डाँडैमाथि हवाई सरर, मरेपछि हामीसँगै जाने के छ र, मरेपछि हामीसँगै जाने के छ र। ए पूर्वै धराना, ए पूर्वै धराना, जन्म त गाउँमै हो कहाँ हो मरन, जन्म त नेपालमै हो कहाँ हो मरन। यो वनको सेरो फेरो बनकै चरीलाई, यो वनको सेरो फेरो बनकै चरीलाई, चोखो माया लगाइराखौँ जीवनभरिलाई, चोखो माया लगाइराखौँ जीवनभरिलाई। ए पूर्वै धराना, ए पूर्वै धराना, जन्म त गाउँमै हो कहाँ हो मरन।
यो गीतमा एउटा यथार्थ झल्किन्छ। जब यहाँले यो गीतको शब्द पाउनुभयो, यहाँले आफै सङ्गीत पनि दिनुभएको छ। कुन कुराले अथवा यो गीतको कस्तो भावले यहाँलाई हुन्छ नि आफ्नो मनमा छोयो, केही भनिदिनुहोस् न गीतको बारेमा।
हजुर, धन्यवाद बहिनी। म कतिपय विदेशतिर जाँदाखेरि पनि मलाई यो मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरूको जीवनलाई मैले जीवन भोगाइलाई टिपेको छु होइन। र नेपालकै अन्तर्राष्ट्रिय विमानस्थलमा पनि म गएँ भने कुनै कुनै बेला म अत्यन्त मलाई दुःखको पीडा अनुभूति हुन्थ्यो, अब अहिले चाहिँ त्यो छैन होइन। किनभने त्यहाँ धेरै सपनाहरू बोकेर आफ्नो घर परिवारलाई, परिवारको सपनाहरू बोकेर विदेश पुगेको, विदेश भूमिहरूमा पुगेको, थुप्रै सपनाहरू बाँडेर यो गरिदिन्छु आफ्ना घरका आमा बाबुहरूलाई, घरका दिदीबहिनी दाजुभाइहरूलाई अथवा आफ्ना प्रिय प्रेयसीहरूलाई अथवा छोराछोरीहरूलाई थुप्रै थुप्रै सपनाहरू बोकेर हाम्रो नेपाली दाजुभाइहरू दिदीबहिनीहरू विदेशको विभिन्न ठाउँहरूमा पुगेर श्रम गरिरहेको, तर ती सपनाहरू सबै पुरा नभएको र कुनै कुनै बेला ती सपनाहरू आधा पुरा नभइकन बाकसमा प्याक भएर जो नेपालको अन्तर्राष्ट्रिय विमानस्थलमा आउँदाखेरि ती सपनाहरू च्यातिएको, ती सपनाहरू छताछुल्लो भएर पोखिएको, यिनै कुराहरूलाई मैले चाहिँ टिपेको। जन्म त गाउँमै हो कहाँ हो मरन, जिन्दगीको बाटो हिँड्दै पुगिन्छ कहाँ, मिठो बोली वचन बोलिराखे लाग्छ नि माया। हाम्रो मात्रै रहने चिज भनेको चाहिँ मिठो बोली, माया, स्नेह, समाज। यहाँ अब तेरो मेरो भन्ने अहङ्कारहरू धेरै छ हामीसँग। तँ जान्ने कि म जान्ने है, तँ ठुलो कि म ठुलो, तँ शक्तिशाली कि म शक्तिशाली, तँ पावरदार कि म पावरदार, म धनी कि तिमी धनी भन्ने, यी सबै हाम्रो जीवनको वास्तवमा भ्रम हो नि त। हामी बाँचिन्जेलसम्म, जीवन चलाइन्जेलसम्म मात्र हो, जिन्दगीले त लानु त केही पनि छैन नि। र हामी बाँचिन्जेलसम्म चाहिँ सबै समाजमा यसरी मिलेर बसौँ भन्ने मेरो गीतको भावना हो।
एउटा राम्रो कलाकार बन्नको लागि, सफल कलाकार बन्नको लागि के के गुणहरू हुनुपर्छ होला?
राम्रो कलाकार बन्नको लागि, राम्रो गायक र गायिका अथवा सङ्गीतकार गीतकार बन्नको लागि पहिलो कुरो त गायक बन्नको लागि स्वर त हुनु पर्यो होइन।
उसको ताल पनि थाहा पाउनु पर्यो र त्यसले समाज बुझेको हुनु पर्यो। पहिलो कुरो त कस्तो कलाकार बन्ने भन्ने कुरा हो। मैले अघि पनि भने, कलाकार कलाको लागि मात्रै कला हो त, कला त समाज रूपान्तरको लागि कला हो। कला समाजका विकृति र विसङ्गतिहरूलाई त्यसलाई निस्तेज गर्नको लागि कला हो। कला त खालि मनोरञ्जनको लागि मात्रै कला होइन, मनोरञ्जन पनि कला त हो, तर त्यतिमा मात्रै सीमित होइन। कला भनेको समाजको विगत हो, विगतलाई टिप्ने हो र वर्तमानलाई टेक्ने हो र भविष्यलाई पनि अनुमान गरेर हाम्रा गीतहरूबाट, हाम्रा सङ्गीतका धुनहरूबाट, हाम्रा स्वरहरूबाट, हाम्रा कला साजबाजहरूबाट देखाउने हो। यस्तै तिनवटा कुराहरू, केही दुई चारवटा कुराहरू अनिवार्य छ। र सबैभन्दा कुरो त, पहिलो कुरो त हामी नेपालीहरूले नेपाली समाजलाई हामीले बुझ्नुपर्दछ। वस्तुस्थिति के हो त, हाम्रो जीवन भोगाइ के हो त, यस्ता कुरा चाहिँ बुझ्यो भने वास्तवमा हाम्रा कलमका निबहरूबाट असल शब्द चाहिँ सम्प्रेषण हुन्छ, लेखिन्छ हैन। हाम्रा सङ्गीतका धुनहरूबाट हाम्रा जीवन भोगाइका मूर्छनाहरू त्यहाँ भेटिन्छ र हाम्रा स्वरहरूबाट पनि हाम्रा जीवन भोगाइका कुराहरू देखिन्छ नि। यो भयो भने चाहिँ वास्तवमा हामी नेपाली कलाकारले चाहिँ समाज चाहिँ यसरी बुझ्नै पर्छ भन्ने लाग्छ मलाई चाहिँ, मेरो आफ्नो बुझाइ हो।
गीत र सङ्गीतको संरक्षणको लागि सरकारले कस्तो प्रयास गरिरहेको छ, कस्तो देख्नुहुन्छ?
अब म धन्यवाद, म टेलिभिजनमै बोलिरहेको छु, यो सरकारकै प्लेटफर्म होला है। मैले भन्नु मिल्छ कि मिल्दैन थाहा छैन, मैले त त्यस्तो धेरै सुखद अनुभूति त गरेको छैन, तथापि म आशा गर्छु, म अनुरोध गर्छु नेपाल सरकारलाई कि समाज हामी सुसंस्कृत बनाउन, सभ्य बनाउन हामी खोज्छौँ भने समाज सुसंस्कृत पो हुनु पऱ्यो नि त। सुसंस्कृत नभइकन त सभ्य समाज त बन्दैन नि त। सभ्य समाज त तपाईँलाई चाहिएको छ, मलाई चाहिएको छ, 3 करोड नेपालीलाई चाहिएको छ सभ्य समाज। अनि सभ्य समाज बन्नको लागि त सुसंस्कृत हुनु पर्यो। सुसंस्कृत संस्कृतिभित्रको एउटा पक्ष भनेको गीत सङ्गीत पनि हो, नेपाली गीत सङ्गीत पनि हो। र त्यसलाई चाहिँ बढीभन्दा बढी नेपाल गभर्मेन्टले ध्यान पुर्यायो भने वास्तवमा हामीले प्राउड फिल गर्ने, हामीले गर्वको अनुभूति गर्ने विषय हो नि यो त। मान्छेले भन्छ, म त के भन्छु भने कलाकारहरू गहना भनेर हामी फुर्किएका छौँ, तर मलाई कलाकार गहना हो भन्ने कुरामा म सहमत छैन। किनभने कलाकार भनेको राज्यको अङ्ग हुनुपर्छ, विगतलाई टिप्ने, वर्तमानलाई टेक्ने, भविष्यलाई पनि, समाजलाई भविष्यसम्म पनि विचार सम्प्रेषण गर्ने। गहना भनेको त स्वाभाविक रूपमा चाहिँ शुभ कार्यमा, भोज भतेरमा, पार्टीमा हैन लगाइन्छ, आवश्यक पर्दा लगाइन्छ, त्यसपछि थन्काएर राखिन्छ। ती गहना होइन। गहना होइन कि राज्यले कलाकारहरूलाई, सङ्गीतकारहरूलाई, गीतकारहरूलाई, साहित्यकार, यति धेरै चाहिँ नि म्युजिक क्षेत्रमा लागेका मान्छेहरूलाई अत्यन्त राम्रो संरक्षण गर्नुपर्छ र अङ्ग बनाउनुपर्छ। अनि मात्रै देश कहाँ जाँदैछ, देश कता जाँदैछ भन्ने कुरो चाहिँ गीत सङ्गीतबाट विगत, वर्तमान र भविष्य हामी विषयहरू सम्प्रेषण गर्न सक्छौँ। उड्दै आयो हवाई जहाज, उड्दै आयो हवाई जहाज, जहाजैमा उडो झैँ लाग्छ नि आज, जहाजैमा उडो झैँ लाग्छ नि आज। देउराली देउलाई दर्शनै पुगोस्, छोडेछु त्यो गाउँलाई। देउराली देउलाई दर्शनै पिर कहाँ आफन्त छोडी सुनाउनु परलाई, यो पिर कहाँ आफन्त छोडी सुनाउनु परलाई। उड्दै आयो हवाई जहाज, उड्दै आयो हवाई जहाज, जहाजैमा उडु झैँ लाग्छ नि आज, जहाजैमा उडु झैँ लाग्छ नि आज।
विगतसँग जोडिएको छ भन्नुभयो, यो गीतको बारेमा केही भनिदिनुहोस् न।
मेरो जन्मस्थान नेपालको सुदूरपूर्व मेची अञ्चलको पाँचथर जिल्लाको पनि च्याङथापु फलैँचामा भएको। त्यो बेला म सानो बच्चा थिएँ। त्यो बच्चाको बेलामा मेरो आकाशमाथि सानो हावाजहाज उडेर आउँथ्यो। अहिले त्यो जहाज चाहिँ ट्विन अटर रहेछ मैले बुझ्दाखेरि। त्यो जहाज कहाँ जान्थ्यो थाहा छैन मलाई, उडेर आउँथ्यो। र अनि त्यतिखेर हामी मसिना केटाकेटीहरू भित्र भात खाँदै गर्दा पनि, हामी घरभित्र भात खाएको अवस्थामा पनि जहाज आकाशमा कराएपछि हामी कुदेर बाहिर निस्किन्थ्यौँ। अनि त्यो जहाजलाई हामी एकदमै हेर्थ्यौँ हामी यसो गरेर। त्यो जहाज चाहिँ जब कुहिरोमा विलय हुँदैन, कुहिरोभित्र पस्दैन, त्यो बेलासम्म हामी हेरिरहन्थ्यौँ र त्यसपछि हामी फर्किन्थ्यौँ र हामी कुरो गर्थ्यौँ। त्यो जहाजमा उड्ने मान्छे कस्तो होला भन्दाखेरि ठुल्ठुला मान्छे हुन्छ भन्थ्यो। जब म विराटनगरबाट काठमाडौँ प्लेनमा आएँ, जहाजमा आएँ, त्यो जहाज त्यही थियो भन्ने मैले महसुस गरेँ। त्यो जहाज त मैले चढेको जहाज, मैले देखेको जहाज नै अहिले म जहाज चढिरहेको छु र धेरै ठुलो मान्छे भएको छु म भनेर अनुभूति गरेँ। अनि मैले यसो तल्दै हेर्दाखेरि जहाजको काप्चाकोप्ची, जमिनको खाल्टाखुल्टी देखेँ। मलाई छुट्टै किसिमको अनुभूति भयो। अनि मैले तिनै साथीहरूलाई देउराली देउलाई दर्शनै पुगोस्, छोडेछु त्यो गाउँलाई, यो पिर कहाँ आफन्त छाडी सुनाउनु परलाई, उड्दै आयो हवाई जहाज, जहाजैमा उडु झैँ लाग्छ नि आज। मैले त्यही भागको गीतहरू बनाएर गरेको। यो जीवनसँग मेरो सरोकार राख्छ यो गीतले।
नेपाली कलाकारहरूको अवस्था समग्रमा कस्तो पाउनुहुन्छ?
समग्रमा ठिकै होला। अब तपाईँले अवस्था सोध्नुभएको चाहिँ आर्थिक अवस्था हो कि उसको सामाजिक अवस्था हो कि होइन? आर्थिक अवस्था हो भने केहीका राम्रा नै होला, सबैको त नभनौँ। तर मेरो विचारमा चाहिँ म यहीबाट जिन्दगी चलाउँछु, यहीबाट म सबै कुरा गर्छु भनेर म गीत सङ्गीत लागेको मान्छे होइन। सन्दर्भ मिल्यो, संयोग मिल्यो, मेसो पढ्दै आउँदाखेरि रेडियो नेपालमा जागिरे भएँ, म्युजिसियन भएँ, म्युजिक एरेन्जर भएँ, थुप्रै कामहरू गरेँ, थुप्रै ठाउँमा म टिचिङ गर्दै हिँडेँ। मेरो चाहिँ अवस्था त्यो, तर म जस्तै सबैको अवस्था छ भन्नु मिल्दैन। धेरैको अहिले अवस्था राम्रो भएको छ, वाद्यवादक साथीहरूको धेरैको आर्थिक समृद्धि भएको छ, कलाकारहरूको धेरै राम्रो भएको छ, अहिले युट्युब च्यानलहरूले पनि थुप्रै भएको छ। अब नेपाली सङ्गीत र नेपाली गीतको अवस्था अलिक त्यसको क्वालिटी, त्यस स्तरीयता चाहिँ अलिकति पहिलाभन्दा हुनुपर्ने जति भएको होइन कि जस्तो लाग्छ, त्यति मात्र हो।
प्रविधिको विकासले नेपाली गीत सङ्गीतमा कस्तो प्रभाव पारेको देख्नुहुन्छ?
अनि प्रविधिको हिसाबले त अत्यन्त धेरै प्रभाव त कति छ कति छ। म धेरै युगको मान्छे होइन, हामीसँगै काम गरेको मान्छे हो। रेडियो नेपालमा अरू त थिएन, वान ट्र्याकमा गाउँथ्यौँ हामी, एउटा स्कुलमा रेकर्ड गर्थ्यौँ वान ट्र्याकमा। यो कहिले अहिलेको नयाँ पुस्तालाई भन्दाखेरि यो मजाक जस्तो हुन्छ, त्यो यस्तो घुमाउने स्कुलमा होइन। अनि सबै अर्केस्ट्रा म्युजिक वरिपरि बसेर चारैपट्टि बस्ने, अनि एउटाले बिगाऱ्यो भने फेरि सुरुबाट गर्नुपर्ने। र त्यो चाहिँ अहिले हटेको छ, छैन। र अहिले चाहिँ कस्तो छ भने ट्र्याक सिस्टम छ, प्रविधिले धेरै सुविधा दिएको छ र त्यसले अलिकति आत्मीयता चाहिँ फेरि घटाएको छ। कोही चिन्दैन अहिले। म्युजिसियनले गायक चिन्दैन, गायकले सङ्गीतकार पनि चिन्न गाह्रो भइसक्यो। अब चाहिँ नेटमा पठाइदियो भने सङ्गीत भइजान्छ, गीतकार चिन्दैन अहिले, गीतकार लिरिक्स मात्रै पठाइदियो हुन्छ। अनि वाद्यवादक म्युजिसियन त कोही पनि चिन्दैन, चिन्नु जरुरी पनि भएन अब, किनभने एउटा गयो बजायो, अर्को गयो बजायो। हिजो जस्तो आत्मीयता चाहिँ अहिले छैन, हिजोको आत्मीयता थियो। तर त्यसमा एउटा के थियो भन्दाखेरि त्यो आत्मीयतामा कम आयो र अब त्यसको अलिकति अब रेकर्डिङ म्युजिककै मात्रै हेर्ने भने त्यसको क्वालिटी चाहिँ राम्रो भएको छ होइन, स्तरीयता चाहिँ प्रविधिले राम्रो बनाएकै छ, तर शब्द र सङ्गीतमा चाहिँ धेरै कपी भएको छ अहिले। किनभने हिजो त रेडियो नेपालले मात्रै थियो, उसले स्वर हेर्थ्यो, शब्द हेर्थ्यो, सङ्गीत पनि कहीँ जुधेको छ कि कसैसँग मिलेको छ कि त्यो हेर्थ्यो। अहिले त सङ्गीत कसकोसँग मिल्यो, कसको कपी गर्यो, कसको अन्तरा चाहिँ स्थायी बनायो, कसको स्थायी चाहिँ अन्तरा बनायो, त्यो हेर्ने, त्यो मापन गर्ने निकाय पनि छैन। त्यो अनुगमन गर्ने अथवा त्यो निकाय पनि देखिन्न। अब त्यो चाहिँ अब हामीले बडो दुःख साथ भन्नुपर्छ, राम्रा स्रष्टाहरूको स्थायीलाई अन्तरा बनाइदिने, अन्तरालाई स्थायी बनाइदिने, अनि स्रष्टा होइन्छ त होइँदैन नि त। स्रष्टा हुनुको लागि त उसको विशुद्ध सिर्जना हुनु पऱ्यो। जस्तै म एउटा स्रष्टा भएँ भने मेरो हजारवटा मैले सङ्गीत गरेँ, हजारवटा गीत लेखेँ भने मेरो पन मसँग आउनु सक्छ, किनभने मेरो पन हो नि त। तर मेरो पन चाहिँ दिपकजीसँग, उहाँकोसँग, तपाईँसँग मेरो मिल्यो भने त्यो म स्रष्टा हुन्छु त? हुँदैन नि त, कपी गर्नु हुँदैन। यो चाहिँ अलिकति व्यथिति भएको छ। अब अहिलेको हामी सबै जस्तो हामी जस्ता स्रष्टाहरूले हामीले छातीमा हात राख्नुपर्छ। अनि फेरि यहाँ मेरो सङ्गीतसँग अलिकति मिल्यो, फल्नासँग मिल्यो भन्नु पाइँदैन, गाली पाइन्छ, अत्यन्त धेरै शब्दको प्रहारहरू हुन्छ सामाजिक सञ्जालमा, बडो गाह्रो छ। त्यसो भएको हुनाले प्रविधिले राम्रो पनि गरेको छ र प्रविधिले केही चाहिँ आत्मीयताप्रति अलिकति कुण्ठित पनि बनाएको छ।
यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो निकै नै लोकप्रिय गायक, पूर्वेली गायक जितेन राई। उहाँसँग हामीले केही कुराकानी गऱ्यौँ। उहाँको सुमधुर आवाजमा सजिएका मिठा मिठा गीतहरू पनि प्रस्तुत गऱ्यौँ। अर्को हप्ता फेरि भेट्ने बाचा गर्दै हामी सम्पूर्ण सुर साधना टिम बिदा चाहन्छौँ। नमस्कार।